नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। महाविपत्ति पछि विपद जुन आइलागेको छ त्यो विपदबाट अब कसरी जोगिने भनेर अहिलेको प्राथमिकताको विषय त्यही बनिरहेको छ र अहिले सरकार अनि गैर सरकारी निकाय अनि अन्तर्राष्ट्रिय दात्री निकायहरू सबै अहिले राहत र उद्धारमा बढ्ता केन्द्रित भइरहेका छन् र जुन ठाउँमा बढ्ता प्रभाव परेको छ भूकम्पको विपदको त्यो ठाउँमा केन्द्रित भइरहेका छन् र तर गुनासो अहिले पनि मानिसहरूको त्यही नै आइरहेको छ, चाउचाउ पाइयो तर त्रिपाल पाइएन भनेर। यो कस्तो व्यवस्थापन हो जुन व्यवस्थापन अहिले झन्डै 11-12 दिन भइसक्दाखेरि पनि मानिसहरूले एउटा छतसम्म प्राप्त गर्न सकेका छैनन्। तर यसभन्दा अगाडि विभिन्न तवरमा सिकाइन्थ्यो जोगिनुपर्छ यसरी जोखिमबाट, अनि भूकम्प गइहाल्यो भनेदेखि यसरी बस्नुपर्छ, यसरी जोगिनुपर्छ, व्यवस्थापन यस्तो गर्नुपर्छ भनेर ठुल्ठुला कुराहरू भएका थिए तारे होटलहरूमा। तर यो अपुग रहेछ अहिले देखिएको छ। त्यसैले व्यवस्थापन किन कमजोर रह्यो हाम्रो राष्ट्रिय मात्र होइन गैर सरकारी निकायको पनि, हामी त्यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानीको लागि यति बेला हुनुहुन्छ सूर्यबहादुर थापा, हाम्रो स्टुडियोमा स्वागत छ यसलाई।
हस्, धन्यवाद।
नामै झुक्क्याउने खालको है तपाईँको,
झुकिनु त झुकिनु पर्ने छैन।
छैन है? यो व्यवस्थापनको दृष्टिले नि तपाईँहरू भन्दै गर्नुहुन्थ्यो कि जोखिम न्यूनीकरण गर्नको लागि हाम्रो तयारी छ, भूकम्प यदि गइहाल्यो भनेदेखि पनि हामी जोगिन सक्छौँ, त्यस्तो खालको तयारी छ भनेर। त्यो त गफ रहेछ नि,
हामीले मलाई लाग्छ हामी एकदम तयारी छौँ, जोगिन सक्छौँ भनेर हामीले कहिले पनि त्यस्तो भनेका छैनौँ।
छैन?
हामी जहिले पनि के भन्दैछ यो तयारी हुनुपर्छ है। यस्तो खालको चाहिँ हाम्रो चाहिँ विपत्ति पर्दा, प्रकोप पर्दा हामी चाहिँ कसरी जोगिन सक्छ भन्ने कुराको हाम्रो पूर्व तयारी हुन जरुरी छ र जोखिम न्यूनीकरणका योजना कार्यक्रमहरू जो हुन जरुरी छ भन्ने कुरालाई हामीले उठाउँदै आइरहेको र त्यो अनुसार हामीले सिकाउने प्रक्रिया पनि गर्दै आइरहेकै हो।
भनेको मात्रै, गर्नु चाहिँ नगरेको।
भन्दै सिकाउँदै आइरहेको, सिकाउँदै गर्दै आइरहेको, तर यसमा पूर्ण रूपमा चाहिँ हामीले चाहिँ समुदायको मानिसहरूलाई, विशेष गरी हामीले समुदायको मान्छे जुन सहर एरियाको भयो, गाउँ एरियाको भयो, तपाईँको चाहिँ जहाँ हामीहरूले काम गर्ने क्षेत्रहरू छन् र प्लस चाहिँ तपाईँको नीति निर्मातालाई पनि यो विपद व्यवस्थापन सम्बन्धीको एउटा चाहिँ राष्ट्रिय नीति हुन जरुरी छ, यसमा चाहिँ डेभलपमेन्टसँग यसलाई इन्टरलिङ्क गरेर लिएर जान जरुरी छ भनेर यो कुरालाई हामीले एडभोकेसी लबिङ गर्ने कुरा नीति निर्मातालाई पनि गर्दै आएको र प्लस समुदाय स्तरमा पनि है यदि भूकम्प आइहाल्यो भने हामी बस्नको लागि तयार हुनुपर्छ।
कसलाई सिकाएको, कसलाई सिकाउनु गर्नुहोस् त? कुन ठाउँको, कुन ठाउँको?
हामीले
त्यो तपाईँहरूले भन्नुभयो झोला घर राख्नुहोस् भन्नुभयो, चाउचाउ बिस्कुट राख्नुहोस् पनि भन्नुभयो। भूकम्प आउँदा मान्छेले कहाँ झोला, कहाँ चाउचाउ, कहाँ भाग्ने, बडा आपत पऱ्यो नि होइन?
होइन, यसले अनि हामीले त्यो मात्रै सिकाएको छैन, हामीले चाहिँ तपाईँको दुईवटा
के सिकाउनु भयो त? टाउको लुकाएर बस्नुपर्छ भन्नुभयो, त्यो पनि काम लागेन।
टाउको लुकाएर बस्नु भन्यौँ। मलाई लाग्छ कति मानिसहरू त्यसरी पनि बचेको हुनसक्छ। यद्यपि हामीसँग अहिले भर्खर यसको हो, त्यो त हो, अहिले भर्खरै त्यसको आँकडा आएको छ पक्कै जसले त्यो बारेमा हजुर हजुर
हुन सक्छ यो अनुमान भयो नि। यो त आज 11 दिन भयो नि, केही त पाउनुभयो होला तपाईँहरूले।
होइन पक्कै पायो
तपाईँहरूले एउटा जुन ठाउँ तोक्नु भएको थियो, जहाँ काम गर्नुभएको थियो, कति मानिस तपाईँहरूले सिकाएको कारणले बचे भन्नुहोस् त मलाई?
हो। मलाई लाग्छ जति हामीले सिकाएका ठाउँमा, हामीले सिकाएको ठाउँमा, बुझाएको ठाउँमा जो मान्छेले त्यसको यो त फेरि कस्तो हो भने तपाईँको अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ क्या यस्तो कुरो। एकचोटि सिकाएर फेरि सिकाएको थियो त्यो ट्रेनिङको बेलामा सिकाएर चुप लाएर बस्यो भने त हामीले पनि आत्तिन्छौँ, त्यसमा सिकाउने मान्छेले पनि। यसलाई बेला बेला हामीले चाहिँ यसलाई एउटा चाहिँ हामीले एउटा मोडलको रूपमा चाहिँ गरिराख्नुपर्ने हुन्छ, डेमोन्स्ट्रेसनको रूपमा। अनि तर पनि के
त्यो माघ 2 गते त गरिरहनुहुन्छ नि,
होइन, माघ 2 गते मात्रै होइन, पछि पनि सिकाइरहेको हुन्छ, हामी हरेक बेला सिकाइरहेको हुन्छ। मलाई लाग्छ कति मान्छे जो मान्छे अवेर भए, अस्ति पनि मैले दुई चारजना मान्छे साथीहरू भेटेँ, यो कमसेकम गुडुल्की मारेर बस्नुपर्छ, घुँडा टेकेर गुडुल्की मार्नुपर्छ। जुन ठाउँमा चाहिँ अप्ठ्यारो अवस्था आयो भने कति साथीहरू कुर्सी मुनि टेबल मुनि बसेको पनि हामीले सुनेको छौँ, त्यो थाहा पाए।
सिँगै घर खसेको छ। अब
अब घरै खस्यो भने त अब त्यसको त विकल्पै भएन।
मलाई एउटा कुरा बताइदिनुहोस् न, तपाईँहरूले चाहिँ निश्चित ठाउँमा त काम गर्नुभयो नि होइन?
सही कुरा हो।
कति मानिस तपाईँहरूले सिकाएको विधिबाट बचे, कति मानिसले त्यो विधि प्रयोग गरे, मलाई त्यति अलिकति त्यति सहयोग गरिदिनुहोस् न।
मैले अघि पनि तपाईँलाई भने ठ्याक्कै तथ्याङ्क त अहिले भर्खर त्यो खालको तथ्याङ्क आइपुग्ने बेला भएको छैन, त्यसको बारेमा अब स्टडी गर्नै पर्छ।
अब त्यसभए यता फर्कौँ, त्यसभए यता फर्कौँ, तपाईँहरूले कहाँ कहाँ सिकाउनु भयो?
किनभने अहिले भनेको त इमिडिएट रिलिफ दिनुपर्ने कुरा हो, अहिले रिलिफ सपोर्ट गर्ने हो। हजुर, हामीले जस्तो हामीले भनेको जस्तै हाम्रो जस्तो म यो राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जालको सञ्जालको छ हो, हाम्रो संस्थाहरूले जहाँ जहाँ आफ्नो क्षेत्रमा काम गरेका छन् होइन, विभिन्न देशका विभिन्न भागहरू जिल्लाहरूमा कुनाहरूमा काम गरिरहेका छन्, त्यो ठाउँको आफ्नो समुदायको मान्छेहरूलाई यसको बारेमा सिकाएका छन्।
त्यही त, तपाईँ त यो सञ्जालकै अध्यक्ष हुनुभयो नि त होइन? एक ठाउँको नाम त लिइदिनुहोस्।
ल, एक ठाउँको भन्दा तपाईँलाई काठमाडौँमा पनि सिकाएको छ, ललितपुरमा पनि सिकाएको छ, भक्तपुरमा पनि सिकाएको छ, म अलिक धेरै म भन्दिनँ, त्यसो जनकपुरको पनि छ, हेटौँडामा पनि छ, बुटोलमा पनि छ।
अब
यस्तो मैले यही भनेर धेरै मैले हाम्रा संस्थाहरू, हामी जस्तै अरू संस्थाहरू पनि आफ्नो यो जो डिजास्टर म्यानेजमेन्टको क्षेत्रमा काम गरिरहेका छन् उहाँहरूले सिकाएकै छन्। घर बनाउने कुराहरूमादेखि नै कमसेकम घर निर्माण गर्दाखेरिदेखि नै हामीले बनाएको घर हाम्रै लागि च्यान नहोस् है, त्यसैले बरु अलिकति दुई चार पैसा खर्च बढी गरौँ, इन्जिनियर हो हामीले त सिकाउने अनि भइरहेका पनि छ नि।
बुझेँ मैले, भन्नुभयो तपाईँहरूले कि अप्लाई कहाँ भयो?
तपाईँहरू जस्तो नगर, तपाईँको अहिले ललितपुरको नगरपालिकाको कुरा गर्नुहुन्छ, नगरपालिकामा चाहिँ तपाईँको चाहिँ यो के अरे भूकम्प प्रतिरोधमा घर बनाउनको लागि चाहिँ स्ट्रिक्टली नगरपालिकाले पनि त्यसमा लागिरहेको छ होइन, नक्सा पास गर्नेदेखि लिएर मोनिटरिङ गर्ने कुरामा। यद्यपि हो तपाईँ हामीले सोचेको जस्तो चाहिँ एकदमै इफेक्टिभली त्यो चाहिँ नभएको हुनसक्छ, तर हुँदै नभएको भन्ने कुरा चाहिँ होइन। हुँदै नभएको भन्ने कुरा यो फेरि भर्खर केही समयदेखि नै यो कुराहरू अहिले प्र्याक्टिसमा आइरहेको छ नि।
अहिले जति चाहिँ यो मानिसहरू प्रभावित भए, जति मानिसहरू बचे, त्यो चाहिँ सबै हाम्रै सिकाइको कारणले भन्ने त लागेको छैन नि तपाईँलाई?
नै नै त्यस्तो भन्न मिल्दैन, हामीले भनेको छैन, त्यस्तो भन्न लागेको छैन। कमसेकम त्यसले केही हदसम्म पनि मान्छेलाई कन्सियस गराएको थियो र जसले अलिकति यसलाई भनौँ न सोच बनाइराखेको थियो त्यस्ता मान्छेहरू अब काहीँ फक्त भाग्न नसक्ने अवस्थामा टेबल मुनि, कुर्सी मुनि अथवा चाहिँ यस्ता किताबहरू लिएर टाउकोमा राख्ने, जसले चाहिँ अप्सन नआउँदाखेरि चाहिँ त्यो झ्याप्प झ्याप्प त्यो समातेर बस्न सक्ने, लुक्न सक्ने चाहिँ त मान्छेलाई, सर्टेन मान्छेहरूलाई त्यो कन्सियस चाहिँ थियो र तिनीहरूले प्र्याक्टिस पनि गरेको। मैले भने अघि पनि दुई चारजना मैले जो भेटेकोमा चाहिँ मैले त के अरू अफिसको होइन बाहिरको अरू साथीभाइ हामीले कमसेकम यति कुरा चाहिँ भनिरहेका हुनाले, टेलिभिजनले भनिरहेका हुनाले, मिडियामा यस्तो कुरा हुनाले अब केही गर्न भ्याएन, म त टेबल मुनि छिरेँ, कोही मान्छे तकिया लिएर म चाहिँ बसेँ टाउकोमा राखेँ त त्यसो भन्ने त्यो त भनेको मतलब त भेटिन्छ हो।
अफिसकै? ए, तर तपाईँले भन्नुभयो हो, त्यही त भेटिन्छ नि। अब यो 2.75 करोड जनतामा एक दुईजना त भेटियो होला होइन।
अब त्यसमध्ये कति भेट्यो चाहिँ मैले भने त्यसमध्ये कति भेट्छ सही कुरा
तर तपाईँको नि जस्तो तपाईँहरूले यतिका धेरै भन्नुभयो कि जुनसुकै बेला पनि भूकम्प जान सक्छ, भूकम्प जाँदाखेरि आत्तिन जरुरी छैन, बरु चाहिँ आफूलाई सुरक्षित ठाउँमा राख्नुपर्छ होइन, यही कुरा हो नि होइन भने तपाईँहरूले, कि मैले गलत बुझेँ?
हो, सही कुरा हो, एकदम ठिक भनिरहनु
त अहिलेसम्म पनि सानो झट्का जाँदाखेरि पनि मानिसहरूको मन यति धेरै कम्पित भएको छ कि अस्ति त्यो 7.8 रेक्टर स्केल भूकम्प जाँदा पनि त्यति तर्स्या थिएनन् होला, तर अहिले 3.8, 3.4 या 4 रेक्टर स्केलको भूकम्प जाँदा त्यति तर्स्या छन्।
हो।
कहाँ काम गर्यो तपाईँहरूको शिक्षाले?
त्यो किनभने त्यो तपाईँको 7.8 को जुन रेक्टर गयो त्यसले मान्छेलाई सुरुमै तर्साइदियो, सुरुमै तहस नहस बनाइदियो। अनि भनेपछि त के भने अहिले मान्छेलाई अब ठ्याक्कै फेरि चाहिँ तपाईँको सानो सानो झट्काहरू दिँदाखेरि पनि उनीहरूलाई चाहिँ फेरि त्यस्तै खालको हुन्छ भनेर उनीहरू तर्सेका हुन्। तर मैले भने नि अब यसको पनि एउटा चाहिँ त्यो खालको घटनामा घटिसकेपछि त्यो खालको भयावह स्थिति देखिरहेको छ भने मान्छे स्वाभाविकै रूपमा चाहिँ तपाईँको त्यो खालको चाहिँ झड्का आएपछि तर्सिनु स्वाभाविक हो। तर पनि मैले जहाँ जति मान्छेहरूको चाहिँ यसको बारेमा उनीहरू जानकार छन् उहाँहरूले चाहिँ यसको बारेमा झट्ट आउँदाखेरि आफूलाई कहाँनिर कसरी सेभ गर्न सकिन्छ भन्ने कुरा जसले बुझेका छन् होइन, जसले चाहिँ यो खालको ट्रेनिङहरू शिक्षाहरू प्राप्त गरिरहेका छन् अथवा तपाईँहरू जस्तो मिडियाबाट पनि त यो खालको एजुकेट त गरिरहेछ नि, त्यो त विभिन्न तपाईँको चाहिँ सेक्टरले जसले जहाँबाट गर्नु पनि हुनसक्छ। तपाईँले अहिले भने जस्तो जति हुनुपर्ने हो त्यति भयो कि भएन त्यो आफ्नो ठाउँमा छ, गभर्मेन्टको तर्फबाट त्यति नै जान सक्यो कि सकेन
होइन, अब तपाईँले पनि देखिराख्नु भएको छ, मैले पनि देखिरहेको छु, हाम्रो दर्शकहरूले पनि देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ।
सही कुरा
घर छ 3, 4 तला या 5 तलाको या 1 तला 2 तलाको, तर मानिस त्यो घरभित्र छिर्नको लागि अहिले पनि डराइरहेका छ।
डराइरहेछ छ डराइरहेछ।
यो त तपाईँलाई प्रत्यक्ष अनुभव छ। अब कहाँ काम गर्यो शिक्षाले?
शिक्षा होइन तपाईँको के भने उसलाई त थाहा छैन। हिजो उसको तपाईँको घर त हिजो बन्दाखेरि आज जुन कुरा हामीले एजुकेट गरिरहेको थियौँ, तपाईँको घर बनाउँदा भूकम्प प्रतिरोधमा घर बनाउनुहोस् भनेर आज एजुकेट गरिरहेको थियौँ, तर हिजै उसको त्यो खालको त्यो प्रक्रियाबाट चाहिँ सिस्टमबाट त उसको घर बनेको छैन। नबनेपछि त त्यस कारण ऊ त डराउने भयो नि, मेरो घर त त्यो ढङ्गको छैन, फेरि अर्को झड्का आयो भने त मेरो घर पनि थिचिन सक्छ, जस्तै अर्को समुदायको नजिकको छिमेकीको घर भयो अन्त भयो। त्यो कारण त डर जो मान्छेले चाहिँ स्ट्रक्चरल हिसाबमा उसको डरो छ ऊ मान्छे मलाई लाग्छ सानोतिनो झड्काबाट डराएको होला जस्तो मलाई लाग्दैन।
यो चाहिँ आम मानिसको कुरा भयो होइन।
हजुर
यहाँ सहरी क्षेत्रमा त ठुल्ठुला अपार्टमेन्टहरू पनि छन् नि, के ती भूकम्प प्रतिरोधात्मक थिएनन्?
अब त्यो चाहिँ म
जो अहिले चर्केको नि, यस्तो चर्केको छ कि जुन चर्केको हेर्दाखेरि त्यहाँ मानिसहरू बस्नै डर लाग्यो भने छोडेर हिँडे हो।
अब छोडेको छ। मैले पनि अब त्यो न्युजमा देखिरहेको छु कतिवटा अपार्टमेन्टमा चाहिँ गभर्मेन्टले पनि हेरेर यहाँ बस्नु योग्य छैन भने पनि मैले सुनेँ। यसको मतलब हुनसक्छ। अब त्यो चाहिँ मैले ठ्याक्कै टेक्निकली हिसाबमा के छ मलाई अहिले भर्खरै यसको थाहा भएन, तर मलाई होला चाहिँ हिजो त्यो खालको अपार्टमेन्टहरू भन्दाखेरि जुन निकायले मोनिटरिङ गर्नुपर्ने हो त्यो खालको चाहिँ छ कि छैन भन्ने कुरो अब त्यो निकायले हेऱ्यो कि हेरेन, क्वेसन त्यहाँ पनि छ क्या। फेरि त्यो अपार्टमेन्ट चर्केको मात्रै भन्ने कुरो भएन, हिजो त्यो निकाय त थियो नि जसले यस्ता खालको अपार्टमेन्ट जहाँ चाहिँ सयौँ मान्छेहरू बस्छन् त्यो खालको चाहिँ भूकम्प प्रतिरोधक हिसाबले छ कि छैन, त्यो खालको बनाइरहेको छ कि छैन, खालि बिजनेसको हिसाबले त्यसबाट पहिले एउटा चाहिँ पैसा अर्निङ गर्ने हिसाबले मात्रै बनाएको थियो कि के थियो भन्ने कुरा मलाई लाग्छ आज त्यो निकायमाथि पनि क्वेसन छ क्या,
होइन, क्वेसन त भइहाल्यो।
क्वेसन पनि छ र हेर्नु पर्यो डेफिनेटली।
क्वेसन नभए त त्यो घर चर्किँदैन थियो, अपार्टमेन्ट चर्किँदैन थियो होइन कि?
मलाई लाग्छ त्यो हेर्नुपर्छ त्यो भन्ने
त्यो प्रश्न त आफै उठिहाल्यो। तर के तिनीहरू यति सजग पनि थिएनन् होला जो भूकम्प प्रतिरोधात्मक घर बन्नुपर्छ, कम्तीमा पनि यो 10, 12, 15 तलाको हामी बनाउँदैछौँ भन्ने तिनीहरूलाई यति पनि जानकारी थिएन होला?
थियो होला, पक्कै पनि थियो होला। मलाई लाग्छ केही अंशसम्म उनीहरूले कोही गरे पनि छन् कि नगरेको हो भने मैले अघि नै पनि भने नि कति मान्छेहरू चाहिँ आफ्नो चाहिँ एउटा ड्युटीबाट पनि पर गएको देखिन्छ नि कति ठाउँमा।
तर किन गरेनन् होला? यो त लगानीको पनि कुरा हो नि त।
लगानी पनि सही कुरा हो।
त्यो त मैले अघि भने सम्बन्धित निकायले एउटा चाहिँ
होइन, एउटा तपाईँले भने जस्तो सरकारी निकायको जो अनुगमन गर्छ उसको काम पनि भयो, दोस्रो व्यक्ति आफैले जसले लगानी गरेको छ अरबौँ रुपियाँ उसले पनि त हेर्ने कुरा हो नि होइन।
हो कन्सियस त हुनु पर्यो, उसले पनि
त त्यहाँनिर तपाईँहरू अर्को पार्ट जोडिनु भयो जो चाहिँ बारम्बार भनिराख्नु भएको छ कम्तीमा पनि भूकम्प प्रतिरोधात्मक घर हुनुपर्छ, तपाईँको क्षति भयो अर्कालाई पनि क्षति नपुर्याउनु भनी त राख्नु भएको छ नि, त्यो काम त्यसले पुगेर रहन्छ होइन।
भन्नुपर्छ एकदम। पुगेन होला, पुगेको छैन, पुगेर भएको भए त त्यस्तो हुने थिएन नि, त्यो पुगेन,
यसको मतलब चाहिँ तपाईँहरूको अभियान पनि इफेक्टिभ भएन छ।
इफेक्टिभ त भएन नभनौँ, तर पुगेन, डेफिनेटली पुगेन होइन।
इफेक्टिभ भएको भए त पक्कै पनि त्यहाँ काम लाग्थ्यो नि होइन।
केही हदसम्म त भयो, त्यसको मतलब सबै डिस्ट्रोय पनि त भएको छैन नि, सबै भत्ताभुतुङ्ग नै भएको छैन नि होइन। भत्ताभुतुङ्ग भएको जति चाहिँ तपाईँहरूको नपुगेर होइन, बच्या जति चाहिँ आफै बच्या पनि भन्न भएन, त्यसले पनि सपोर्ट गरेको छ, त्यसले सपोर्ट गरेको डेफिनेटली गरेको छ, हेर्नुहोस्, नगरे भन्न सकिन्न
भन्नु मतलब बचेको चाहिँ तपाईँहरूको अभियानले बचेको भन्ने लाग्छ। यो त हाम्रो चलनै छैन होइन, राम्रो गरे मैले, नराम्रो गरे अर्काले भन्ने होइन।
होइन। राम्रो मैले होइन भने बच्या चाहिँ सबै हामीले गरेर भनेर मैले भने त होइन।
तपाईँहरूको यो जुन सञ्जाल छ नि होइन, राष्ट्रिय प्रकोप व्यवस्थापन, यसले चाहिँ यो भूकम्प आइसकेपछि के गर्यो?
हजुर सर, हजुर, यसले चाहिँ हाम्रो सङ्घ संस्थाहरू जो छ, हाम्रो मेम्बर संस्थाहरूलाई उसलाई चाहिँ हामीले चाहिँ आह्वान गऱ्यौँ, मोबिलाइज गऱ्यौँ, तपाईँहरू आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा जहाँ जसरी चाहिँ तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ, तन मन धन होइन, तपाईँको भौतिक हरेक हिसाबले तपाईँहरू सपोर्ट गर्नुहोस् भनेर छ।
कति दिनपछि गर्नुभयो यो आह्वान?
र मलाई लाग्छ हामीले त त्यो तपाईँको जुन बेला अर्थक्वेक गयो त्यसको भोलिपल्टै हाम्रो संस्थाको हाम्रो मेम्बर साथीहरूलाई हामीले सर्कुलर गरेका छौँ, आइतबारै हामीले सर्कुलर गरेका छौँ, आइतबारदेखि नै हामीले सर्कुलर गरेका छौँ।
आइतबार नै, शनिबार गयो आइतबार।
अब कति त अहिले तपाईँ आफै पनि डराए, जो चाहिँ जानुपर्ने हो त्यो मलाई पनि लाग्यो।
डर त तपाईँलाई पनि लाग्यो मलाई पनि लाग्यो होइन,
मैले भने नि म पनि 3-4 दिन त बाहिरै बसेँ, मेरो घरबाट बाहिर टेन्ट हालेर 3-4 दिनसम्म होइन। तर म चाहिँ अझै म तपाईँलाई भन्दाखेरि अब मेरो घर चाहिँ स्ट्रक्चरल हिसाबमा ठिकै छ जस्तो लागेर म चाहिँ 2 दिन 3 दिनपछि घरभित्र जाउँ कि भन्दै पनि थिएँ, तर मेरो परिवारको मान्छेले मलाई पनि जान दिएनन्, उनीहरू पनि गएर म बाहिरै बस्नु पऱ्यो 4-5 दिन। त्यस्ता मैले भने मेरो साथीहरूलाई, हाम्रो नेटवर्कको मेम्बर साथीहरू छ, उहाँहरूलाई तपाईँहरू जहाँ जहाँ आफ्नो सेक्टर जे जे सक्नुहुन्छ गरौँ भनेर हामीले आह्वान पनि गऱ्यौँ। र अहिले हाम्रा साथीहरू, हाम्रा मेम्बर अर्गनाइजेसनका मित्रहरू आफ्नो हिसाबले स्रोत साधनले भ्याएसम्म तपाईँको रिलिफ सपोर्ट गर्ने कुराहरूमा होइन त्यहाँ चाहिँ गरिराख्नु भएको छ, लागिरहेको छ। म आफै पनि तपाईँको लास्ट तपाईँको 4-5 5-7 दिनदेखि नै कन्टिन्यू चाहिँ यो रिलिफ सपोर्टको प्रोग्राममा लागि नै राखेको छु। अहिले तपाईँको हिजोको दिनसम्म हामीले 1800 परिवार ललितपुर र भक्तपुरको एफेक्टेड एरियामा तपाईँको राहत वितरण गर्ने काम एउटा हाम्रो संस्था, सानो संस्था हो, म चाहिँ यो फ्रेन्ड सर्भिस काउन्सिल नेपाल भन्ने संस्थाबाट यो महासङ्घमा चाहिँ प्रतिनिधित्व गर्छु यो राष्ट्रिय सञ्जालमा। त्यो एउटा संस्थाले पनि 1800 जति परिवार घर परिवारलाई प्रभावित, जसको घर पुरा भत्केको छ, मान्छे मरेको छ, ड्यामेज छ, बाहिर बस्न परेको छ, उनीहरूलाई हामीले सपोर्ट गऱ्यौँ। र अहिले पनि हाम्रो त्यस्तै अरू साथीहरू संस्थाहरू पनि यो नेटवर्कमा नभएका अरू सङ्घ संस्थाहरू पनि अहिले त मैले देशै नागरिक समाज सारा तपाईँ हामी सबै लागिरहेकै छौँ, लाग्नु पनि पर्छ यो बेला।
सबै लागेको छ हो। तर लाग्दाखेरि पनि गुनासो चाहिँ के आयो भने चाउचाउ भन्दा फेरि त्रिपाल ल्याऊ पाल ल्याऊ भन्ने आयो। तपाईँले पनि लगे त चाउचाउ नै होला
अहिले चाहिँ होइन, हामीले चाहिँ के गर्यौँ भने तपाईँको हरेक घर परिवारलाई कमसेकम यो तपाईँको वर्ल्ड फुड प्रोग्रामको एउटा चाहिँ स्ट्यान्डर्ड साइज अनुसार 15 दिनको लागि दिनुपर्ने रासन पानी तपाईँको हामीले लगभग 30 किलो जतिको चामल, तपाईँको 1 लिटर तेल एक परिवारलाई 15 दिनको लागि, त्यसपछि 1 केजी तपाईँको नुनको प्याकेट, एक तपाईँको त्यो अलिकति न्युट्रिसन पनि होस् भनेर गेडागुडीको हिसाबले चना होइन, यस्तो खालको बोडीहरू यस्तो राखेर तपाईँ 6वटा आइटम होइन बनाएर हामीले 15 दिनको लागि, मैले भने WFP को स्ट्यान्डर्ड साइज अनुसार चाहिँ रिकमेन्ड गरे अनुसार हाम्रो तर्फबाट हाम्रो संस्थाले दिँदाखेरि त्यसरी दियो।
एक परिवारलाई।
अरू तपाईँ जस्तो कति साथीहरूले चाउचाउ पनि लगाएका छन्, बिस्कुट पनि लगाएका छन्।
अब हुन त तपाईँ हो
आवश्यक कति मान्छेले मैले भने त्यो एक पुरिया चाउचाउ पनि जरुरी छ क्या कति ठाउँमा मान्छेले उडाउँदाखेरि त जसरी उडाए भयो।
हो बुझेँ मैले, तर हुन त हो होइन, तपाईँ जवाफ दिनको लागि यसमा बाध्य त हुनुहुन्न, तर एउटा उदाहरण के पनि भेटियो नुवाकोटमा भने लग्यो पाल हाल्यो फोटो खिच्यो पाल पनि झिकेर लग्यो अरे,
अब त्यो चाहिँ मैले सुनेको छैन है, मैले सुनेको छैन। अब त्यो गऱ्यो भने त्यो चाहिँ राम्रो काम भएन।
साह्रै नराम्रो भयो नि त्यो त।
यो भित्रैदेखि एउटा मानवीय हिसाबले गर्नुपर्ने काम, मैले भने नि यो आफैभित्र सोचेर एउटा म एउटा चाहिँ ह्युमन बिङ भएको कारणले, म मानिस भएको कारणले मैले के गर्न हुने र के गर्न नहुने भनेको त मैले सोच्ने कुरा हो।
यो चाहिँ अहिले के हो रिलिफ फन्ड भनौँ न, जुन राहत सहयोग जुन गरिन्छ नि, एउटा टिप्पणी धेरै रूपमा अहिले उठिराखेको छ, तपाईँले सायद सुन्नु पनि भयो होला, यो मगन्ते बनाउने प्रवृत्ति बढ्यो भनेर नि, कि एउटा परिवारलाई एक औन्जुली चामल, एउटा बिस्कुट, एउटा चाउचाउ, यो त अलिक साह्रै नै भएन र, साह्रै मगन्ते नै बनाइएन र भन्ने।
होइन, यसो छ त अहिले कति छ मैले भने अब तपाईँको अहिले जुन मान्छेलाई घाउचोट लागिरहेको छ त्यसलाई एउटा सानो मलमपट्टि मात्रै हो यो होइन। जे सकिन्छ त गर्नु पऱ्यो नि, अहिले जहाँ जे सकिन्छ त्यो त गर्नै पऱ्यो, त्यसलाई चाहिँ नेगेटिभली मात्रै हेर्नु भएन, यस्तो कुरालाई पोजिटिभ वेबाट पनि हेर्नु पऱ्यो। कसैले त तपाईँको त्यसलाई इन्टेन्सन खराब राखेर अरू हिसाबले गरेको छ भने अर्कै कुरा हो, नत्र भने एउटा चाहिँ स्वच्छ हिसाबले कसैले सहयोग गरेर ए त्यहाँ खाना पाएको छ, मैले भने नि 2 किलो चामल पनि काहीँ कसले दिन्छ भनेर हिँड्ने कम्युनिटीहरू पनि चाहिँ हामीले गरेकै ठाउँमा मैले देखेको छु। म त आवश्यक भएको मान्छेलाई त्यो पनि जरुरी छ के, त्यस कारण यो चाहिँ जरुरी थिएन, यो किन दियो? अहिले त सबैलाई अप्ठ्यारो छ, सारा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था सारा लागिरहेछ, होइन, राज्य लागिरहेछ। अब हुन त तपाईँले भने जस्तो कति कुराहरू अब राज्यलाई पनि त्यस्तै खाले दोषारोपण गरिरहेछ, केही गरेन केही भएन प्रयास त गरिरहेछन्, तर हाम्रो स्रोत साधन विविध कुराहरू तर हामीले पहिल्यैदेखि भनिरहेको यस्तो कुरामा अगाडिदेखि नै प्रिपेयर्ड चाहिँ हुनुपर्छ है।
तर
अब अहिले पनि व्यवस्थापन गर्ने कुराको हेर्नुहोस् न, काहीँ कोअर्डिनेसन छैन, काहीँ उफ्रीमाथि थुप्री भइरहेछ होइन, कसैले पाएकै छैन, यस्तो अवस्था त छ नि हामीले देख्दाखेरि।
पाएकै छैन। यो चाहिँ तपाईँहरूको जुन सञ्जाल छ नि, यो त अब देशव्यापी नेटवर्क छ नि यसको त होइन।
हजुर एकदम हजुर।
देशव्यापी नेटवर्क हुँदाखेरि चाहिँ यहाँ पुग्यो यहाँ पुगेन यस्तो खबर आउँदैन।
अहिले मैले त्यही भने यहाँ अलिकति एउटा कोअर्डिनेसन पनि ग्याप भइरहेछ।
यहाँनिर मिडियामा चाहिँ हरेक दिन खबर आइछ, यहाँ चाहिँ कुनै पनि प्रतिनिधिको सरकारी गैर सरकारी एनजिओ आइएनजिओ कसैको पनि मुखै देखिएन भनेर थुप्रै कुराहरू आज भरेको कुराहरू पनि आइराखेका छ।
हामी पनि यो विषय सुनेर एकदम सरप्राइज भइरहेछ, मैले देखिरहेको छ, सुनिरहेको छ।
11 दिनपछि हेर्नुहोस् त।
अनि अर्को एउटा चाहिँ के देखिया पनि छ भने तपाईँलाई भन्नुपर्दा, जहाँ हामीले भित्र तपाईँले एक ठाउँमा के दिएर आउनुभयो नि, सपोर्ट गरेर आउनुभयो, अनि अर्को संस्था त्यहाँ बुझ्दा हामीले त आजसम्म केही पाएकै छैन, हेर्नुहोस् त कोही आएन यो ठाउँमा छ, तर त्यही घरमा दुई तिनजनाले सहयोग गरिसकेको, तिन चारवटा पाल लगाएर राखिसकेको पनि देखिएको छ। यसको मतलब समग्र रूपमा सबै त्यो छ भनेर चाहिँ म भन्दिनँ, तर के के प्रवृत्ति चाहिँ फेरि हाम्रो पनि त्यो छ क्या। हामी दिँदाखेरि के जाँदाखेरि पनि हामी के भन्छ, ए बाबा तपाईँले एकचोटि पाइसक्नु भएको छ, नपाउनु भएकोलाई तपाईँले पनि सहयोग गर्नुहोस् क्या, तपाईँ हाम्रो पनि त कर्तव्य हो नि। मलाई त 15 दिन एउटा संस्थाले दियो, म 15 दिनसम्म मेरो परिवारलाई पुग्छ, तर अर्कोलाई पुगेको छैन, अर्को आयो भने अहिले होइन त्यहाँ पुगेको छ भने दिनुहोस् न भनेर हामी यो खालको कोअर्डिनेसन छैन सर, एकदमै छैन।
यो भनेको चाहिँ प्रपर कोअर्डिनेसन नहुनु होइन। यो चाहिँ अब यो राष्ट्रिय र यो भनौँ न सरकारी र गैर सरकारी निकाय बिच पनि कोअर्डिनेसनमा रहनको लागि त तपाईँहरू जस्तो सञ्जालले काम गर्न सक्ने भयो नि।
एकदम हामी प्रयास गरिरहेछौँ। हामीले त अहिले पनि तपाईँ भने हामीले भनिरहेछौँ हाम्रो संस्थाहरूलाई, तपाईँहरूले जहाँ सहयोग गर्न जानुहुन्छ त्यहाँको चाहिँ हाम्रो जिल्ला दैवी प्रकोप उद्धार समिति छ, जो चाहिँ जिल्ला प्रशासनको के अरे सिडिओ साहबको अध्यक्षतामा हुन्छ। त्यहाँ आफूले कहाँ गर्ने एउटा गर्ने क्षेत्रको बारेमा जानकारी गराइदिनुहोस्। अर्को त्यो क्षेत्रमा जान जरुरी छैन भने उहाँहरूले कहाँ भन्नुहुन्छ, कहाँ पुगेको छैन भन्ने गभर्मेन्टको त्यहाँ इन्फर्मेसन छ, त्यहाँ पुगिदिनुहोस्। तर आफ्नो ढङ्गबाट जहाँ पनि जे मन लाग्यो त्यो ढङ्गबाट नगर्नु, अथवा गइदिनु भयो ठिक छ जानु।
गभर्मेन्टले एउटा एकद्वार नीति ल्याएको थियो नि होइन, त्यो गर्दाखेरि चाहिँ बेस हुन्थ्यो।
हजुर होइन, त्यो पनि बेस भएन। त्यो पनि किन बेस भएन भने उहाँहरूले के भन्नुभएको थियो भने हामीले पनि यो कुराको चाहिँ यो ठिक भएन भन्यो, किनभने अहिले मान्छेलाई इमिडिएट रिलिफ चाहिरहेछ, सहयोग चाहिरहेछ। अब
तर इमिडिएट रिलिफ गर्दाखेरि चाहिँ तपाईँ पनि त्यही ठाउँमा म पनि त्यही ठाउँमा,
हो मैले त्यही भन्न खोजेँ, त्यो के भने त्यहाँ जानकारी गराउनु पर्यो, त्यहाँ इन्फर्मेसन दिनु पर्यो। त्यहाँ चाहिँ इन्फर्मेसन दिँदा होइन तपाईँ त्यो ठाउँमा नगइदिनुहोस् अहिले। तपाईँलाई आजैको म उदाहरण दिन्छु, हामी भक्तपुरको चाङ्गु नारायणको चाहिँ एउटा समुदायमा चाहिँ त्यहाँ 3वटा क्याम्पमा लगभग 80 जना चाहिँ एउटा चाहिँ यो दलित परिवारको मान्छेहरू बसेका छन्, त्यहाँ सहयोग गरिदिनु पर्यो भनेर भक्तपुर जिल्लाको यो सुरक्षामा खट्नुभएको हाम्रो नेपाल आर्मीको लेफ्टिनेन्ट कर्नलले हामीलाई रिकमेन्ड गर्यो, त्यहाँ गएर सहयोग गरिदिनुहोस्, त्यहाँ धेरै डिमान्ड आइरहेछ भन्नुभयो। अनि त्यसपछि हामी त्यहाँ भोलि वितरण गर्नको लागि भनेर हाम्रो यो फ्रन्ट सर्भिस काउन्सिल नेपालबाट त्यहाँ सहयोग गर्न हामी तयार बनाएको थियौँ। अनि आज हामी जिल्ला प्रशासन कार्यालय फेरि गयौँ, त्यहाँ जाँदाखेरि उहाँले के भन्नु, सर त्यहाँ त फेरि अर्कोले आएर दिइसकेछ, एउटा कुन संस्थाले हो, त्यस कारण त्यहाँभन्दा अर्को ठाउँमा चाहिँ यहाँ झौखेल कि कहाँ अहिले के अरे छालिङ एरियामा चाहिँ एकदमै यहाँ आएर घेरिरहेछन्, बसिरहेछन्, उनीहरूले केही पाएन भन्छन्, त्यहाँ जान पाए हुन्थ्यो कि भने हुन्छ, हामीले जहाँ निड हो त्यहाँ दिने हो, आवश्यक जहाँ छ त्यहाँ दिने, त्यहाँ अर्कोले दिइसकेको छ भने त किन दिनु पर्यो भनेर त्यहाँ हामी कोअर्डिनेसनमा रहेको हुनाले हामी त्यहाँ जाने भयौँ, बुझ्नु भएन कि। तर हिजो चाहिँ फेरि गभर्मेन्टले वान द्वार सिस्टममा के गरिदियो भने हामी पनि यो कुराको विरुद्ध चाहिँ मान्छेलाई अहिले जताततै आवश्यक भइरहेछ, गभर्मेन्टको रिसोर्सेस तपाईँको फोर्स पुग्न सकिरहेको छैन भने त्यो ठाउँमा त पुग्नु नि पऱ्यो नि। गभर्मेन्टको प्रोसेस मिलाएर को जाने के जाने भने त्यहाँ चाहिँ तपाईँको कुनै जिल्लामा चाहिँ के पनि शून्य भने खाद्यान्न ल्याएर अथवा जे सहयोग गर्ने जिल्ला प्रशासनमा राखिदिनुहोस्, उसैले बाँडिदिन्छ। आफूसँग भएकै त टाइमले डेलिभर गर्न सकिरहेको छैन, अनि हामी जस्तो गरिसकेका संस्थाले ल्याएको त्यहाँ राखिदिएर त कसरी त्यो सम्भावना हुन्छ हो।
यहाँनिर चाहिँ
अनि हामीले के भन्यो भने बरु तपाईँले भनेको ठाउँमा हामी जान्छौँ, तपाईँ पठाइदिनुहोस् त्यो गरिसकेका संस्थाहरूलाई होइन, अथवा उहाँहरूले गर्न लाग्छ समन्वय होस्, उफ्री माथि थुप्री नहोस्, अघि नै पनि मैले भने होइन, जसले काम गरिरहेको छ त्यसलाई प्रमोसन के अरे प्रमोट पनि गर्नुहोस्, उत्प्रेरणा पनि छ, हो ल तपाईँ त्यहाँ जानुहोस् गर्नुहोस्, हाम्रो तपाईँलाई मोरली पुरा सपोर्ट छ, के गर्नु पऱ्यो भनेर त्यो उत्साहित कहिलेकाहीँ कस्तो डिस्करेज गर्ने काम पनि हुन्छ क्या। हामी कुनै अरू हिसाबले स्वार्थ राखेर त त्यो सहयोग गर्न गएका छैनौँ नि, मानवीय हिसाबले हाम्रो अहिले सारा दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारोमा परेका छन्, हामी कमसेकम भाग्यमानी रहेछौँ, हामी सेफ भएर अहिले तपाईँ हामी यसरी बसेर कुरा गर्न पाउँछौँ होइन। भन्नुहोस् त तपाईँ हाम्रै हालत पनि हिजो यो भएको भए आज यो टेबलमा सायद तपाईँ हामी सँगै बस्न पनि अवसर पाउने थिएन होला। भनेपछि अहिले त हामी सबैको दायित्व हो, कर्तव्य हो, सबले सहयोग गर्ने हो। तर मैले अघि नै भने धेरै कुराहरू ल्याकिङ छ। यो ठुलो डिजास्टर अहिले अर्थक्वेकको पऱ्यो, योभन्दा अगाडि बाढी पीडितको त जहिले पनि बाढी पहिरोबाट हामी भएकै छौँ, तर राज्य कहिले पनि यो विषयमा सिरियस भएर चाहिँ होइन यो खालको प्लानिङ गरेर आज मैले तपाईँको पत्रिकामा सुने कि प्रधानमन्त्रीजीले कता गोर्खा जाँदा चाहिँ ओहो सार्क कन्ट्रीमा अन्त त छुट्टै मन्त्रालय हुँदो रहेछ, यो विपद व्यवस्थापन हेर्ने, हाम्रो देशमा पनि मन्त्रालय त चाहिँदैछ। अब त्यहाँ जाँदा भावुक हुनुभयो, बोल्नुभयो, अब पर्सि यो एक्सनमा आउँदैन, अब तपाईँ हामीले गर्ने होइन, तर तपाईँ हामीले त भन्ने हो नि, हामी त भनिरहेछौँ। कमसेकम यो हेर्नको लागि एउटा छुट्टै सशक्त निकाय चाहिन्छ जो अधिकार सम्पन्न होस्, त्यो सरकार सेना।